ल अब हामी चाहिँ कहाँ अरे यो हाम्रो
ब्रेस्ट सिटीमा छौँ हामी।
ब्रेस्ट सिटीमा छौँ। यहाँ यी सबैजना केटाहरू माछा मार्नलाई फिसिङ डे अरे आज।
फिसिङ डेको लागि वेदर पनि आज मिठो छ।
यस्तो मिठो छ। अब यतातिर यसरी सिटी, यतातिर यो चाहिँ ब्रेस्ट सिटी। हामी चाहिँ अहिले चाहिँ केटाहरू यहाँ चाहिँ जङ्गेर हिँडिरहेको उतातिर माछा के काने यहाँ के अरे 50 किलो मार्ने। ओ केटाहरू ल यता हेलो गरेर
50 किलो ल सबलाई हेलो हानिदिनु पऱ्यो नि त यसो। यो हाम्रो मानबहादुर एकदम
हाम्रो मानबहादुर एके डन मानबहादुर। हामी चाहिँ अहिले के फिसिङ रड लिनलाई पसलतिर बक्लातिर जाँदैछौँ। केटाहरू चाहिँ पुरै झोला सोला लिएर आएछन् माछा मारेर हाल्नको लागि।
आज 50 किलोको टार्गेट छ केटाहरूको।
50 किलोको टार्गेट छ। ल केटाहरू ल माछा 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 भन्दै हिँड ल। के कुराहरूको दाइ त्यस्तो कहाँ हो?
केटीहरूको पनि कुरा गर्दैछ र यहाँ फेरि भ्लगमा।
ठोकियो दा गाई, ठोकियो ठोकियो, कता ठोकिने हो? फिसिङ रड कता हो दाइ? फिसिङ रड पाउने यहाँ चाहिँ एउटा एकदम क्याफे रहेछ राम्रो खाले, कता बसेर चिया सिया खाने गफ गर्ने क्याफे। हाम्रो गुरुङ सर चाहिँ किन एकदमै गहिरो भएर बस्नुभयो त? ओ
क्यामेरा सही
क्यामेरा ठाडो गरेर बनाउनु।
होइन, ठाडो बनाएर युट्युबमा यसो त्यस्तो हुन्छ नि त भिडियो, त्यही भएर भिडियो त खतरा आउँछ नि। हेर्न न कस्तो के
यो दामी छ, यस्तो भ्यूहरू देखाउ न।
भ्यू देखाएर सिटी केटाहरू मान्छे हेर्छौँ त हाम्रो केटाहरू किन भ्यू देखाउनु पऱ्यो? केटाहरू हाम्रो मान्छे हेर्छौँ भने त अनि।
केटाहरू ह्यान्डसम छ फेरि।
यहाँ चाहिँ पुरै फिसिङको लागि हामी चाहिँ ल हामी
फिसिङ फिसिङ।
क्रसो क्रसो
होइन, यो भित्र पाउँछ कि छ कि छैन, बन्द गरे होला।
अन्त बन्द छ पसल चाहिँ अहिले चाहिँ हामी फिसिङको लागि आएको। ल अब चाहिँ
9 बजेबाट 8 बजीसम्म होला नि, 6 बजीसम्म ओपन गर्ने होला नि।
नेक्स्ट भिडियो चाहिँ कन्टिन्यू हुन्छ अहिले।
अलि अगाडि जाऊँ न, अलि अगाडि पनि पछि आउँदा भर्खरै
नेक्स्ट भिडियो कन्टिन्यूमा खिचिन्छ। ल ल ल फिसिङको लागि
नेपाली मार्केट जस्तै रहेछ।
चराहरू दामी दामी चराहरू सबै क्लोज छ त आज यहाँ त।
त्यहाँभित्र छ मान्छे त, उतापट्टि सब उनीहरू एउटै होला।
यहाँ पाउँछ होला नि यतातिर। त्यो त आज जसरी किन्नुपर्छ।
ओ त्यो बम्फर दामी।
खै कता हो स्याउली बजार? त्यो त जसरी नि पाउनै पर्यो नि।
एटिएम छैन क्या हो?
हामी त सानोतिनो पसल सार्दै हिँडिरहेको यहाँ छ त मोबाइल पसल, यहाँ छ मोबाइल किन्ने आइफोन गुरुङ एउटा।
आइफोनै छ त।
हो र ऊ क्याप हान्दैन, खतरा खतरा क्याप रहेछ त्यहाँ।
त्यहाँको दामी छ है हान्नु त।
नेक्स्ट कता हो नेक्स्ट? ल ल ल
Не, это такая.
ए कुन अरे
होइन
Это вам знаете, куда сходите?
आज
Возле Белтелекома магазин есть. Туда вот, как вниз спускаться, там рыболовный магазин есть.
English बोलो न, इङ्ग्लिस।
यहाँ अगाडिको तालमा हामीले यो माछा लगाएर यो फिसिङ रड लगाएर मार्न मिल्छ कि मिल्दैन? लेखेकै छैन। तुदा मिल्छ? ल हेर यहाँ, यहाँ अगाडि।
Нет, да рыбу сейчас я не знаю, клюет, не клюет, я не подскажу.
नर्मल नर्मल न।
Вот. А удочка это просто ловят у нас вот где крепость, речка там получается, Брестская крепость.
Bridge to त हो।
Вот. Ну.
ए केही फरक पर्दैन,
А вам, если такую для большой рыбы надо, то вам этот магазин
टुट्छ दाइ।
मिल्छ होला नि, मिल्छ होला नि।
сюда чуть дальше, этот, возле
मिल्छ मिल्न चाहिँ।
सस्तो अहिले छैन, सोध्नु न।
Белтелекома магазин есть.
के बार्गेनिङ राम्रो भइरहेछ जस।
Возле Белтелекома магазин рыболовный.
जे होस् बार्गेनिङ राम्रो भइरह, भाषा नबुझे नि केटाहरू पुरै दिइराख नि होइन।
बेलारुसियन भाषा बोल्दैछन्।
बेला रसियन भाषा बोल्दैछन्। हाम्रो यहीँ सारू सर आउनुभयो फेरि यहाँ पुरै।
За магазином спросите там, вот получается, пройдете, вам покажут, куда подойти, то там на мощную рыбу будет. Ну. Вот. А это слабенькая, это такая рыбка маленькая, там сколько тут он, ну, килограмм может, если попадется такая, это на большую рыбу нет.
यस्तो छिर्छ त यो त। 2 किलोसम्म यसले तान्छ अरे।
भइहाल्यो नि त्यो भन्दा दुईको कति 5 किलो पाइन्छ र हामीले माछा अनि।
2 किलो कति किलोसम्म माछा खाने यहाँ त हुत्रो होला पर्ने यहाँ त।
त्यो त कतिको हुन्छ त?
ठुलो पऱ्यो भने ग्यास नि फेरि त्यो नि त।
ठुलो पऱ्यो नि त हातले गरेर तान्ने हो भित्र गएर।
दा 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 दी मालिङ्की यत्रोमा 2 किलोसम्म आउँछ अरे यो।
Тоненькая леска, крючок маленький, то это на маленькую рыбку. Маленькая. Да.
के आउरामा 2 किलो यार, यत्रोमा त हाम्रोमा त सानो यो त मार्छ हालेर 2 किलो टुट्छ
आउँछ भन्छ।
यो सानो
कि यो।
अब महँगो किन्न नि सकिन्न नि हामीले त।
माछा त।
एउटा किलो मात्र महँगो बरु होइन,
एउटाले हुँदैन, दुइटा चाहिन्छ नि यत्रो।
दुइटा चाहिन्छ कि यस्तो दुइटा लाने कि
अझ नि।
दुइटा त लानु पऱ्यो भन्छ नि।
दुईजनाले कि दुईजना 105 हो, कति 10जना खाऊँ, 10-10 रुपियाँ उठाए पनि पुग्छ।
अँ 10 त उठाउनु पर्छ।
अँ यसलाई घटाउँला।
ल ल ल घटाउनु ल ल बार्गेन।
ल त
यसको
अब यहाँ
गाइस।
आरामै टाइमै गरेन, अब यो महिना मात्रै आउँछ राम्रो सेलरी।
ल त गाइस सेकेन्ड भ्लगमा भेटौँ। फिसिङ गर्ने ठाउँ यही हो त हाम्रो होइन, टक्क फिसिङ हान्नुपर्छ अब।
अँ अहिले हामी उता पारी गरेर हाल्छौँ।
तर ठाउँ त राम्रो हो क्या, चिसो होइन, तर एकदमै के हुनै नभएको कि अलिकति होइन। ठाउँ त राम्रो लाग्दैन त होला यहाँको।
ठिक छ,
यहाँ राजा हाँस यहाँ खेलिरहेको नदी अरे यो, माछा मारे नदी, यहीँ खेल्नु नि पाइन्छ फिसिङ।
यहीँ खेल्न नि पाइन्छ हामी त। अँ तर हामी चाहिँ बसेर आराम।
अलि उता कुना गएर खेल्नुपर्छ छ त। चाहिँ बहुत चिसो छ ठाउँ, ब्रेस्ट सिटी, हाम्रो पोल्यान्डको ब्रेस्ट सिटीमा।
पोल्यान्डको प्रेसिडेन्ट यस केटाहरू त उहाँ त्यहाँ हेर न, उहाँ पैसाको लागि गर्ने केटाहरू है।
यो हो नि तरिका, ठोकिहाल्छ नि अनि। केटा सेलेरी आएको पुरै केटाहरू, मेरो यति आयो मेरो यति आयो है। तर भ्यू त राम्रो हो क्या त होइन यहाँको होइन, ठाउँ त राम्रो हो तर के गर्नु।
यहाँबाट यो रोड पारी छ नि, त्यहाँ नुहाउने ठाउँ, खेल्ने ठाउँ, हामी यता पछाडिबाट पनि पुगिन्छ, वहीँ जानु पर्दैन।
ए ठाउँ त राम्रो हो। टक्क अब हिउँ पर्ने बेला भइसकेको छ होइन, अब ठाउँ पातहरू सबै झरेर अब हिउँ पर्ने बेला हो नि त यो त।
अँ
ल अब अर्को क्लिपमा भेटौँ ल अहिले। हस् त, धन्यवाद।
केटाहरूको
जङ्गलमा आइएको छ हामी यहाँ माछा मार्ने
माछा मार्ने अब स्टे आइसकेछ, डेस्टिनेसन आइसकेछ।
डेस्टिनेसन हाम्रो आइपुगेको छ। अब यहाँ हामी बसेर माछा मारिन्छ जङ्गलको फेदमा बसेर। यो तर यो रुममा नि यत्तिको माछा मार्ने ठाउँ राम्रो हो कि होइन।
यहाँ बसेर हान्ने हो कि
हो यहाँ पुलमुनि बसेर सर्ट लाएर अझै गोप्रो भए दामी हुन्थ्यो कि सही मजाले टक्क स्ट्यान्ड राखेर हालिदिने, भिडियो खिच्दै गएको थियो मजाले।
हो।
स्ट्यान्ड पनि थियो नि त। यहाँ चाहिँ नेपालको जस्तो जङ्गल छ,
हो यहाँ पाइयो क्या अब माछा मार्नु।
तर ठाउँ त दामी है पुलमुनि के।
कता खाली ढाड।
बिल्डिङहरू त उतातिर पनि रहेछ नि पुरा बिल्डिङहरू क्या। पुल पनि खतरा ठुलो पुल।
यो पनि माछा मार्न आएको त नि,
ए माछा मार्ने हो नि रहेछ सोल्टी, पुरै सेटअपै लिएर आयो त,
माछा मारिसक्यो नि ऊ त्यत्रो। हामी त अलिक गहिरोतिर जानुपर्छ खेल्न म उठ्नु जाम्ला अहिले।
सेटअपै लिएर आएको त्यसले त पुरै। नदीमा यो हामी फिसिङ खेल्ने नदी यही हो गाइज।
ओ
लाइक एन्ड सब्सक्राइब गरिदिनु सबैजनाले।
ल्याइसक्यो त्यसले।
ल बेलारुसको सोल्टीले यहाँ ठुलो माछा मारेर रहेछ। खै त माछा देखाउनु त माछा। ओहो हो यत्रो यत्रो माछा पर्छ। अम्बोइ कत्रो माछा हो यार। यस गुड, खतरा माछा हाम्रो। हेलो से हेलो
बुझ्दैन त्यसले, प्रिभियत भन्नुपर्छ दा।
प्रिभेट।
काग जिल्ला
Отлично.
अहिले माछा खतरा मारेर रहेछ क्या त होइन।
хорошо।
ल ठिक छ।
पुलिस ने त नर्मल हामी पनि जुत्ता गर्ने हो।
Не понимаю.
बुझ्दैन कि यसले पनि इङ्ग्लिसलाई दाइले ट्रान्सलेट हानिराखेन होइन।
दा रुस्की
Русский, русский.
हामी पनि यहाँ माछा मार्न आएको, हामीलाई पुलिसले के गर्छ कि गर्दैन होला।
के भन्छ यसले?
नेतो Normal
Нормально.
हाम्रो गाइजहरू आएको नि पुरै माछा मार्ने गाइजहरू। ए ल ल ल केटाहरू बल्छी लिएर आएर, बल्छी लिएर आइराखेन हाम्रो केटाहरू।
हामीले मारिसक्यो माछा। यहीँ सुधा
ओ my God, ओ माछा कत्रो कत्रो माछा छ हेर नि यहाँ।
भिडियो एउटा फोटो खिचाउन त यहाँसित।
Если на удочке, то лучше вот тут в заливчике.
दा
यहाँ केटाहरूले माछा मार्न सुरु गरिसकेका छन्।
ल त्यता पो।
किशोर पौडेल फिसिङ स्पेसलिस्ट, हाम्रो किशोर पौडेल। किशोर यसो हात हल्लाइदेऊ। फिसिङ स्पेसलिस्ट हाम्रो किशोर पौडेलले 1 किलोको माछा मारिसकेका छन्। हाम्रो सारू दाइले उहाँ हेरिरहनु भएको छ, ताली। ल अर्को यहाँ सारू सर फिसिङ स्पेसलिस्टले माछा मार्न लाग्नु भएको छ।
1 किलो 2 किलोको माछा मार्नु भएको छ। सारू सर कत्रो माछा पऱ्यो?
परेकै छैन यार।
ए परेको छैन। अब यहाँ केटाहरूले यहाँ चाहिँ थोरै नास्ता पानी गरिरहेका छन्। फिसिङ त अब खै माछा पर्ला जस्तो छैन छाँटकाँट चाहिँ, तर जे होस् ट्राई चाहिँ राम्रै गरिरहेका छन् केटाहरूले। सारूले उहाँ बल्छी फाल्न नसकेको अवस्था, के फालेको सारू बल्छी?
फाल्ने नगर यार, उहाँ फाल्ने हो कि?
राइट